नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म नारायण तिमल्सिना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। राष्ट्रिय सभा सदस्यको 18 वटै सिटमा गठबन्धनका उम्मेद्वारहरू निर्वाचित। भागबण्डा अनुसार कंग्रेसबाट 9 जना, एमालेबाट 8 जना र जसपा नेपालबाट 1 जना विजयी।
निर्वाचनको सरगर्मी बढेसँगै प्रमुख दलका शीर्ष नेताहरूबीच सार्वजनिक बहस गर्नुपर्ने विषयले राजनीतिमा नयाँ तरङ्ग। सार्वजनिक बहसको प्रस्ताव रासोपा नेता शाहद्वारा ठाडै अस्वीकार।
नेपाल आएका विदेशी पर्यटकलाई नक्कली उद्धार मार्फत ठगी गर्ने गिरोहलाई सीआईबीले गर्यो सार्वजनिक। फेक रेस्क्युबाट कुल ठगीको रकम 2 अर्ब 90 करोड भन्दा माथि।
अमेरिका र क्यानाडा बीच फेरि तनाव बढ्यो। चीनसँग व्यापार सम्झौता गरे 100% सम्म कर लगाउने अमेरिकाको चेतावनी, क्यानाडाले गर्यो निन्दा।
र नेपाली सेनाद्वारा माघ 24 गते काठमाडौँमा 11औं प्रधान सेनापति खुल्ला म्याराथन प्रतियोगिताको आयोजना, 2500 भन्दा बढीको सहभागिता रहने। ग्लोबल न्युज अब विस्तारमा। राष्ट्रिय सभामा फागुन 20 गतेदेखि रिक्त हुने पदका लागि आइतबार भएको मतदानमा नेपाली कंग्रेस र नेकपा एमाले गठबन्धनका उम्मेद्वार निर्वाचित भएका छन्। नेपाली कंग्रेस, नेकपा एमाले र मधेस केन्द्रित दल जनता समाजवादी पार्टी नेपालले सिट संख्यामा भागबण्डा गर्दै चुनावी तालमेल गरेका थिए। सोही अनुसार नेपाली कंग्रेसबाट 9 जना, नेकपा एमालेबाट 8 जना र जसपा नेपालबाट 1 जना निर्वाचित भएका छन्। एक रिपोर्ट।
संसदको माथिल्लो सदन राष्ट्रिय सभा सदस्यको निर्वाचन सम्पन्न भएको छ। आइतबार सम्पन्न भएको निर्वाचनको मत परिणाम समेत सार्वजनिक भएको छ। नेपाली कांग्रेस, नेकपा एमाले र मधेस केन्द्रित दल जनता समाजवादी पार्टी नेपालले सिट संख्यामा भागबण्डा गर्दै चुनावी तालमेल गरेका थिए। सोही अनुसार कांग्रेसबाट 9, एमालेबाट 8 र जसपा नेपालबाट 1 जना निर्वाचित भएका छन्। लुम्बिनी प्रदेशमा राष्ट्रिय सभा सदस्य निर्वाचनमा नेपाली कांग्रेस र नेकपा एमाले गठबन्धनका साझा उम्मेद्वार विजयी भएका छन्। 3 पदका लागि भएको निर्वाचनमा खुलातर्फ चन्द्रबहादुर केसी, महिलातर्फ रामकुमारी झाँक्री र अपाङ्गतातर्फ वासुदेव घिमिरे जंगली विजयी भएका छन्। केसी र घिमिरे कांग्रेस तथा झाँक्री एमाले उम्मेद्वार हुन्। लुम्बिनीमा 300 मतदाता रहेकोमा 286 मत खसेको थियो। यता कर्णालीबाट भने नेपाली कांग्रेसका प्रदेश सभापति समेत रहेका ललित जङसाई र एमालेकी मिन सिंह रखाल विजयी भएका छन्। राष्ट्रिय सभा सदस्यमा गण्डकी प्रदेशबाट भने प्राध्यापक डाक्टर जगत तिमसिना र सम्झना देवकोटा विजयी भएका छन्। आइतबार भएको मतदानबाट नेपाली कांग्रेसबाट उम्मेद्वार बनेका जगत अन्य कोटा र एमालेकी सम्झना महिला कोटाबाट सदस्य निर्वाचित भएका हुन्। त्यस्तै कोशी प्रदेशबाट एमालेबाट रोशनी मेचे र सोम पोर्तेल विजयी भएका छन्। मेचे महिला क्लस्टर र पोर्तेल दलित क्लस्टरबाट निर्वाचित भएका हुन्। कोशीबाट अन्यतर्फ नेपाली कांग्रेसका सुनिल थापा निर्विरोध निर्वाचित भएका थिए। त्यस्तै बागमती प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा नेकपा एमाले र नेपाली कांग्रेसका उम्मेद्वार विजयी भएका छन्। बागमती प्रदेशमा रिक्त 2 पदका लागि आइतबार हेटौँडा उपमहानगरपालिका 4 स्थित भुटन देवी माविमा भएको निर्वाचनमा गठबन्धनबाट एमालेका प्रेम प्रसाद दंगाल र नेपाली कांग्रेसकी गीता देवकोटा विजयी भएका हुन्। बागमती प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा नेकपा एमाले र नेपाली कांग्रेसका उम्मेद्वार विजयी भएका छन्। निर्वाचनमा गठबन्धनबाट एमालेका प्रेम प्रसाद दंगाल र नेपाली कांग्रेसकी गीता देवकोटा विजयी भएका हुन्। निर्वाचनमा सुदूरपश्चिम प्रदेशमा नेपाली कांग्रेसका खम्म बहादुर खाती र नेकपा एमालेकी लीला कुमारी भण्डारी विजयी भएका छन्। मध्य प्रदेशबाट भने तीन दलीय गठबन्धनका तर्फबाट कांग्रेसका रञ्जित कर्ण र धर्मेन्द्र पासवान, एमालेकी रेखा झा तथा जसपा नेपाल लोसपाका तर्फबाट महन्त ठाकुर विजयी भएका छन्। आइतबार बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म भएको निर्वाचनमा कुल मतदाताको 95.68% मत खसेको निर्वाचन आयोगले जनाएको छ। 529 जना प्रदेश सभा सदस्य, 1482 पालिका अध्यक्ष तथा प्रमुख, 2011 उपाध्यक्ष तथा उपप्रमुख मतदाता कायम रहेकोमा 498 जना प्रदेशसभा सदस्य र 1426 जना पालिकाका मतदाता गरेको आयोगले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
यता निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै संयुक्त निर्वाचन सञ्चालन केन्द्र सञ्चालनमा ल्याएको छ। आइतबार आयोगको कार्यालयमा एक कार्यक्रमका बीच कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले केन्द्रको शुभारम्भ गरेका हुन्। केन्द्रको शुभारम्भ गर्दै प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचनका क्रममा कुनै पनि निर्वाचन क्षेत्रमा देखिन सक्ने समस्या तत्काल पहिचान गरी समाधान गर्ने गरी सक्रिय रूपमा काम गर्ने उद्देश्यले केन्द्रको स्थापना गरिएको बताएका छन्। निर्वाचन क्षेत्रमा खटिएका निर्वाचन अधिकारी र सुरक्षाकर्मीले समस्या नआउने सुनिश्चितताका लागि निरन्तर निगरानी गर्दा गर्दै पनि स्थानीय स्तरमै समाधान हुन नसक्ने समस्या आएमा संयुक्त निर्वाचन सञ्चालन केन्द्रले सबै पक्षसँग समन्वय र सहकार्य गरी समस्याको समाधान गर्ने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको भनाइ छ।
हाम्रो निर्वाचन अधिकारीहरू, सुरक्षामा खटिएका कर्मचारीहरू र निर्वाचनमा खटिएका मतदान अधिकृत, निर्वाचन अधिकृत लगायतका सबै साथीहरू त्यहीँ हुनुहुन्छ, उहाँहरूले नै समाधान गर्नुहुन्छ। यदि त्यहाँबाट समाधान गर्न सकिने प्रकृतिको कुनै इस्युहरू आए भने, समाधान गर्न नसकिने प्रकृतिको इस्युहरू आयो भने यो जेइओसीले तुरुन्तै समाधान गर्छ र जेइओसीकोबाट कुनै त्यस्तो मतलब आयोगबाट निर्णय गरेर समस्या समाधान गर्नुपर्ने विषय भयो भने तुरुन्तै आयोगलाई सूचना दिन्छ र त्यही सूचनाको आधारमा त्यहाँको भएको वस्तुस्थितिलाई बुझेर समस्या समाधान गर्न आयोगले निर्णय गर्छ।
केन्द्र मार्फत निर्वाचन अवधिभर उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीको मूल्याङ्कन, जनशक्ति तथा स्रोत साधनको परिचालन, सूचनाको आदान प्रदान र समन्वयात्मक निर्णय प्रक्रिया सञ्चालन गरिने आयोगको भनाइ छ।
निर्वाचनको मुखमा शीर्ष दलका नेताहरूबीच सार्वजनिक बहस हुनुपर्छ भन्ने विषयले राजनीतिमा फेरि तरङ्ग ल्याएको छ। निर्वाचनको सरगर्मी बढ्दै जाँदा प्रमुख दलका शीर्ष नेताहरूबीच सार्वजनिक बहस गर्नुपर्ने विषयले राजनीतिमा नयाँ तरङ्ग ल्याएको हो। काङ्ग्रेस सभापति गगन थापा र एमाले अध्यक्ष केपी शर्मा ओली बहस गर्न तयार रहँदा रासोपाबाट प्रधानमन्त्रीका रूपमा अघि सारिएका पार्टीका वरिष्ठ नेता बालेन शाहले भने सार्वजनिक बहसको प्रस्तावलाई ठाडै अस्वीकार गरेका छन्। एक रिपोर्ट।
यतिबेला चौतर्फी चर्चाको विषय बनेको छ पब्लिक डिबेट अर्थात् सार्वजनिक बहस। निर्वाचनको सरगर्मी बढ्दै जाँदा प्रमुख दलका शीर्ष नेताहरूबीच सार्वजनिक बहस गर्नुपर्ने विषयले राजनीतिमा एक खालको गर्माहट ल्याएको छ। न घोषणा पत्र, न त प्रतिबद्धता, न त पहिले गरेको कामको समीक्षा, न त भावी योजना नै तयार छन्। तर नेताहरू भने सस्तो लोकप्रियताका लागि हावादारी रूपमै पब्लिक डिबेट गरौं भन्दै हिँडेका छन्। डिबेट गर्न एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सबैभन्दा अग्रपंक्तिमा देखिएका छन्। साथै सार्वजनिक बहस कति आवश्यक छ भन्ने पनि प्रश्न उठेको छ। चौतारीदेखि चिया पसलसम्म भावी प्रधानमन्त्रीका उम्मेद्वार नेपाली कंग्रेसका सभापति गगन कुमार थापा, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह सहितले सार्वजनिक बहस गर्नुपर्ने विषयमा चर्चा चुलिँदै गएको छ। एमाले अध्यक्ष ओलीले बहसमा सहभागी हुन तयार रहेको घोषणा गरेपछि झापा क्षेत्र नम्बर 5 बाटै ओलीसँग चुनावी प्रतिस्पर्धामा उत्रिएका रासोपाका वरिष्ठ नेता शाहले भने ओलीसँग एउटै मञ्चमा उभिन अस्वीकार गरेका छन्। यता नेपाली कंग्रेसले सभापति थापा जुनसुकै बहसमा पनि सहभागी हुने दावी गरेको छ। उपसभापति विश्वप्रकाश शर्माले समेत सारा जनताको सामु टुडी खेलमै सारा मिडिया राखेरै प्रश्न गर्दा अझ राम्रो हुने बताएका थिए। कंग्रेसका नेताहरूले यदि सार्वजनिक बहस गर्ने हो भने कंग्रेसले त्यसलाई आत्मसात गर्ने बताए।
हाम्रो प्रेसिडेन्ट त जतिखेर पनि तयार हुनुहुन्छ, हामीले सहमत गरेर राख्नै पर्दैन। वास्तवमा एकदमै स्मार्ट फर्ममा होइन हाम्रा निर्वाचनहरू चाहिँ सम्पादन हुनुपर्छ। अब यत्रो देशव्यापी रूपमा चाहिँ आफ्ना इस्युजहरू, आफ्ना विषयहरू, आफ्ना योजनाहरू सबैजना हाम्रो चाहिँ भविष्यको प्रधानमन्त्री भनेर दावा गरिएका मान्छेहरू लहरै बसेर आफ्नो कुरा राख्नुभयो भने त्यो त राम्रो हुन्छ नि।
आइतबार बिहान सामाजिक सञ्जालमा अध्यक्ष ओलीले लेखेको स्ट्याटसमा प्रतिक्रिया दिँदै स्वतन्त्र रूपमा काठमाडौँको मेयर जितेका र केही समय अघि मात्र संसदीय राजनीति गर्ने भन्दै रासोपा प्रवेश गरेका बालेनले 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको आफू पनि त्यसमा सामेल भएको भन्दै पब्लिक डिबेटलाई ठाडै अस्वीकार गरेका छन्। किनभने भावी प्रधानमन्त्रीका उम्मेद्वारमा रहेका तीनजना मध्ये एकजनाले भाग नलिनु सार्वजनिक बहसको सम्भावना नहुनु राजनीतिक विश्लेषक डाक्टर सुरेश आचार्य बताउँछन्। साथै उनले अहिलेसम्म नेपालमा सार्वजनिक बहसको अभ्यास नभएकाले सार्वजनिक बहस आवश्यक नभएको समेत बताए।
अब सर्वप्रथम त अब बालेन शाह अलिअलि पपुलर इमेज भएको र गरे, अनि त्यसको काउन्टरमा ओलीजीले आफूलाई गरे, अनि कङ्ग्रेसले पनि अब नयाँ सभापति गगन थापालाई गरे। अब हाम्रो चाहिँ प्रत्यक्ष राष्ट्रपति प्रणालीमा अमेरिकामा यस्तो बहसको चलन छ र त्यस्तो बहसले चाहिँ पपुलर भोटहरूमा चाहिँ असर गर्ने देखिन्छ र अन्य पनि असर गर्छ। त्यो बहसलाई चाहिँ महत्त्वपूर्ण रूपमा गरेर त्यसले कसले विन गर्यो कसले लुज गर्यो भन्ने चलन छ र त्यसको प्रभाव जनमत पनि पर्ने चाहिँ त्यो राष्ट्रपति प्रणालीमा देखिन्छ। अब यो अहिले मैले अब यसले अब सबैले प्रधानमन्त्री घोषणा गरेको भएको कारणले गर्दा अब ती कतिपय इस्युहरूलाई ल्याएर बहस गर्दा त्यो नराम्रो पनि होइन, होइन। शैली चाहिँ राष्ट्रपति शैली नै प्रचार भएको देखिन्छ। कङ्ग्रेसले प्रत्येक सांसदमा गगन थापाको लोगो देखिन्छ, रासपा बालेनको देखिन्छ, एमालेमा ओलीको देखिन्छ, त्यो प्र्याक्टिस चाहिँ भएको देखिन्छ, होइन। अब यसलाई हामी नकारात्मक दृष्टिकोणबाट पनि नहेरौँ।
अमेरिका लगायतका देशमा पब्लिक डिबेटको अभ्यास भए पनि नेपालमा भने यस्तो अभ्यास भएको छैन। यता आम नागरिकहरू भने पब्लिक डिबेट गर्नु राम्रो भएको बताउँछन्। त्यसो त सभापति थापा र अध्यक्ष ओलीसँग लामो समय राजनीति गरेको अनुभव समेत छ। तर 2079को चुनावमा काठमाडौँको मेयरका रूपमा राजनीतिमा प्रवेश गरेका बालेनको वाक कला कमजोर रहेकै कारण उनी सार्वजनिक बहस वा कुनै पनि कार्यक्रममा बोल्न नरुचाउने व्यक्ति भएको विश्लेषकहरूको बुझाइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा जुनिसा कोइराला, काठमाडौँ।
फागुन 21 गतिको निर्वाचनका लागि मैदानमा रहेका उम्मेद्वारका विषयमा सोही क्षेत्रका जनताले के भन्छन् भन्ने विषय सधैँ प्राथमिकतामा रहने गर्छ। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले 3वटा कार्यकाल जितेको काठमाडौँ क्षेत्र नम्बर 4 मा यसपटक जम्मा 76,141 जना मतदाता छन्। कुनै बेला देशव्यापी चर्चामा आएको काठमाडौँको धोबी खोलाको विषय समेत पर्ने काठमाडौँ क्षेत्र नम्बर 4 मा यसपटक मतदाताको रोजाइमा को पर्लान् त? एक रिपोर्ट।
आदरणीय दर्शकवृन्द, फागुन 21 को चुनावमा देश होमिसकेपछि हामी लगातार काठमाडौँको 10वटै निर्वाचन क्षेत्र, काठमाडौँ जिल्लामा पर्ने 10वटै निर्वाचन क्षेत्रका एकाएक गरेर हरेक क्षेत्रको कभरेज देखाइरहेका छौँ। यहाँका मतदाताले कस्ता उम्मेदवार अब छान्न चाहेका छन्, यहाँको स्थानीय समस्याहरू के छ र पहिला निर्वाचित सांसदहरू के के गरेर गएका छन् अथवा तिनले के के छोडेर गएका छन्, अबको मुद्दा, अबको चुनावमा उम्मेदवारहरू छान्दै गर्दा मतदाताले के के मुद्दा, के के समस्याहरू ध्यानमा राख्नेछन्। यसै क्रममा काठमाडौँ 4मा छौँ हामी आज। काठमाडौँ 4 भनेको पहिलाको, अहिले वर्तमानमा युवा नेता अथवा प्रधानमन्त्रीको रूपमा पनि नेपाली काङ्ग्रेसबाट घोषित काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापा 3 कार्यकाल निर्वाचित काठमाडौँ 4मा यसपालि उहाँ युवा नेता अर्को सचिन तिमिल्सिनालाई उठाउनु भएको छ। यही सन्दर्भमा काठमाडौँ 4मै पर्ने एउटा साततल्ले भन्ने ठाउँमा जुन बाढीको त्रास थियो, पहिला बाढीको निकै ठुलो समस्या थियो, यहाँको पुरै गाउँ डुबान गर्ने गरी खोलाको बाढीले गाउँ पस्ने भएपछि ठुलै डुबान गर्ने गर्थ्यो। त्यो समस्या चाहिँ पोहोर बालेन मेयर हुँदै गर्दा उनले खोलाको निकास खोजिदिएर जब समस्याको समाधान देखिएको पनि यहाँ मतदाताहरूले बताइरहेका छन् अथवा यहाँका स्थानीयवासीहरूले पनि भनिरहेका छन्। ती तमाम कुराहरू काठमाडौँ 4मा अझै कस्तो छ, के छ अवस्था, त्यो जान्नका लागि काठमाडौँ 4 हामी आएका छौँ।
बालेनले खोलिकन चाहिँ अलिक कमै भएको छ क्या, नभए त सबै पानी यता आउँथ्यो नि।
धेरै धेरै कम भयो, धेरै भयो।
तर यो बनाउनै दिएन क्या उसलाई, कस्तो बनाइसक्थ्यो, बनाउनु दिएन।
राम्रो काम गरे भए यहीँ बस्नुहुन्थ्यो होला। अब अर्को ठाउँ नयाँ ठाउँमा सर्दाखेरि हुन्छ कि भनेर जानुभयो होला, तर अब अहिले नयाँ नयाँ नै युवाहरू रोक्नुहुन्छ जस्तो लाग्छ हामीलाई नि। पुरानोको पालो सिद्धियो, नयाँलाई दिनुपर्छ, गर्छन् भन्ने आशा पनि राख्नुपर्छ नि त।
तर अब मान्छेले भित्र भित्रै पैसा खुवाएर
अब आशा राख्दा राख्दै उहाँको अब वृद्ध अवस्था पनि भयो। अब त।
यहाँनिर चाहिँ हजुरको अहिले 1-2 वर्ष भयो पिच बनेको, नभएदेखि त धान रोप्ने बराबर थियो यो पिच।
हामीले हेर्दै गर्दाखेरि अहिले चाहिँ जे होस् अलिक पिच बन्यो बिचबिचमा। अब वडा अध्यक्ष कोही राम्रो हुनुभयो होला, मेयर राम्रो हुनुभयो होला, कोही कोही अब यो अवस्थाको अलिकति मार्का बुझ्ने हुनुहुन्थ्यो होला र बनाउनु भयो भन्ने त्यतातिर जाउँ होइन। अब अहिलेको अवस्था चाहिँ बालेनले यो खोला नखोलिदिएको थियो भने कपनवासीलाई बिजोग थियो कि। मैले नै एकचोटि तरकारी किन्दाखेरि ठ्याक्कै त्यान्जिङ चोक पुगेँ, मिलन चोकको तरकारी किनेँ, अब बाटो क्रस गरिहालेँ होइन। यता आउने बेला बाढी आयो, अब कहाँ जाने भन्दाखेरि म चाबेल पुगेर यो खोलै खोला हुँदै घर पुगेको छु कि। अझै पनि अब हुन त अब बालेनको एउटा काम गर्ने शैली भयो, अनि धेरै नबोल्ने होइन, मलाई एकदम मनपर्छ यो कुरालाई चाहिँ, किनभने उहाँले काम गर्नुहुन्छ, धेरै बोल्नुहुन्न। हामीलाई त काम गर्ने नेता चाहिएको हो, बोल्ने नेता चाहिएको होइन।
यो काम गरेको बेठिक चाहिँ होइन थियो, तर अब यो खोलोको व्यवस्थापन भएन भने, ढलको व्यवस्थापन भएन भने यहाँ झन् अरू खतरा हुने भयो क्या। त्यो चाहिँ चिन्ता हामीलाई छ। प्रधानमन्त्री त अब भइदिए राम्रै हो नि, बालेन प्रधानमन्त्री हुँदाखेरि हामीलाई चाहिँ अहिलेको अब मेयरको हिसाब किताबले देखिएको कामहरू ऊ प्रधानमन्त्री हुँदा देशैभरि गर्छ कि भन्ने हाम्रो आशा हो। गगन थापा पनि मान्छे अच्छा हुन्, युवा शक्ति, युवा चाहिँ नेता हुन्, ऊ चाहिँ क्रान्तिकारी मान्छे हुन्, नेपाली काङ्ग्रेसको भए पनि होइन। अब चाहिँ जस्तै अब अहिलेका वृद्धहरूलाई चाहिँ त्यो बुढाहरूले चाहिँ हामी उनीहरूको नेतृत्व किन ऊ त उहाँ बोलाएर गयो नि, उहाँ चाहिँ आइसक्यो यहाँ आउनुपर्छ, तपाईँ यहाँबाट जित्नुपर्छ भनेर सरलाई बोलायो नि त उसलाई त।
अनि किन गयो त यहाँबाट?
हामीले पटक पटक योभन्दा अगाडिको इलेक्सन नि उसलाई बोलाएको हामीलाई थाहा छ, तर उहाँ यहाँ हुनुहुन्थ्यो। अब यसपालि अब चाहिँ उहाँ जनताको कुरा मानेर उहाँ जानुभएको होला।
काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले सुकुम्बासी भगाए, सुकुम्बासीको घर भत्काए भनेर जुन आरोप लगाइन्छ त्यसमध्ये एउटा समस्या यहाँको पनि हो। यहाँ चाहिँ हामी काठमाडौँको क्षेत्र नम्बर 4 मा पर्ने साततल्ले भन्ने ठाउँमा छौँ, जहाँ पहिला पहिला वर्षौँदेखि गाउँमा खोला आएपछि बाढी पस्ने हुन्थ्यो। खोलाको बाटै जाम भएर, बाटै ब्लक भएर खोलाको पानी गाउँमा पस्ने हुन्थ्यो। त्यसलाई बालेन्द्र शाहले आँट गरेर यहाँ खोलाको बाटो निकास, पानीको बाटो निकास गरिदिने भएर यहाँ केही वरपरका घरहरू भत्काउनु पर्ने जुन मापदण्ड विपरीतका भनेका थिए महानगरपालिकाले त्यति बेला जब भत्काए र खोलाको बाटो देखाइयो, निकास दिइयो, त्यस पश्चात ठुलो राहत भएको यहाँको बासिन्दा र मतदाताहरूको भनाइ छ। बालेनले ठुलै गुण ठुलै काम गरेर गएका भने पनि छन् यहाँ। अनि त्यस पश्चात अहिले बाढी कन्ट्रोल भएको भने छ। त्यो मुद्दा पनि यसपालिको चुनावमा ठुलो मुद्दा बनेर आएको छ। गगन थापा जुन अहिले देशकै सबभन्दा ठुलो पार्टी भनिने नेपाली काङ्ग्रेसको सभापति भइसकेका हुन्, उहाँ यही क्षेत्रबाट लगातार 3 चोटि निर्वाचित भएका सांसद हुन्। उहाँ अहिले सर्लाही 4मा पुग्नु भएको छ, मधेस झर्नु भएको छ र यहाँका समस्याको विषयमा उहाँप्रति असन्तुष्टिहरू पनि र उहाँप्रतिको सद्भाव पनि त्यस्तै छ। मिश्रित प्रतिक्रिया बासिन्दाहरूले, यहाँका मतदाताहरूले दिने नै भए। र यी मुद्दा जुन साततलेमा खोलाको विवादको मुद्दा थियो, बाढीको समस्या थियो, त्यो कुरा यसपालिको चुनावमा ठुलो मुद्दा भएर आउँछ कि भन्ने जस्तो पनि लाग्छ। मतदाताहरूले मत परिवर्तन गर्छु भन्ने कुरा बताइरहँदा काठमाडौँ 4मा जब रासोपाबाट पुकार बम, नेपाली काङ्ग्रेसबाट गगन थापाले उठाएका नयाँ युवा चेहरा सचिन तिमल्सिना, एमालेबाट राजन भट्टराई जुन कि पहिलाको वडा अध्यक्ष पनि हुन् उहाँ, र राप्रपाबाट सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँ उठ्नु भएको छ। नेकपाबाट, नेपाली कम्युनिस्ट पार्टीबाट इन्द्रकुमार भूषाल एउटा युवा चेहरा लगायतका अन्य उम्मेदवारहरू यहाँ छन्। काठमाडौँको वडा नम्बर 1, 7, 8 र 30 चारवटा वडा पर्ने काठमाडौँको क्षेत्र नम्बर 4मा जम्मा मतदाता 76,141वटा छन्। चारवटा वडा पर्ने काठमाडौँ क्षेत्र नम्बर 4मा जम्मा मतदाताको सङ्ख्या 76,141 जना छन्। यही सन्दर्भमा काठमाडौँ क्षेत्र नम्बर 4मा जुन रोचक भिडन्त यसपालि हुनेछ, गगन थापाले आफ्नो निर्वाचन क्षेत्र परिवर्तन गरिसकेपछि अबको उम्मेदवारहरू बीचको जुन रोचक भिडन्त हुनेछ त्यो चाहिँ हेर्न लायकको हुनेछन्। मत परिवर्तन, नयाँ पार्टी, नयाँ अनुहार र नयाँ व्यक्तिलाई देशको नेतृत्व दिने मनोदशाका साथ, मनोभावका साथ यसपालिको मतदान हुने भन्ने अपेक्षा गरिएको छ, आकलन गरिएको छ। काठमाडौँ क्षेत्र नम्बर 4मा पनि कस्तो प्रकारको नतिजा आउला भन्ने कुरा हेर्न बाँकी नै छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले वन जङ्गल छेउका गाउँलाई स्थानान्तरण गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा निर्वाचनमा पार्टीका तर्फबाट उपत्यकाका उम्मेद्वारहरूसँगको रणनीतिक छलफलका क्रममा उनले सरकारको नीति जङ्गलको छेउछाउमा बसिरहेको गाउँलाई स्थानान्तरण गर्नुपर्ने हुनुपर्ने बताएका छन्। उनीहरूको जति जग्गा छ त्यति नै जग्गा अन्य स्थानमा दिएर स्थानान्तरणको नीति लिनु उचित हुने बालेनको भनाइ छ।
नेपाल सरकारको नीति त्यस्तो हुनुपर्छ। जङ्गलको छेउछाउमा बसिरहेकोलाई चाहिँ उहाँहरूलाई स्थानान्तरण गराउने हो क्या। उहाँहरूको जति जग्गा छ, उहाँहरूको 5 आना जग्गा छ, 1 रोपनी जग्गा छ, त्यही हिसाबले चाहिँ स्थानान्तरण गराएर सरकारले अर्को ठाउँ चाहिँ राखिदिनु पऱ्यो क्या। तपाईँको चाहिँ नीति उहाँ भन्दाखेरि एजेन्डामा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि मान्छेलाई चाहिँ जङ्गलसँगै राखिदिनु भएन क्या, होइन, छुट्याउने हो नि त, छुट्टा छुट्टै राख्ने हो नि त।
यो अहिले चाहिँ यो मान्छेहरूको माइग्रेसन चाहिँ तराई र तराई इन्डिया अनि काठमाडौँ भएर त्यसपछि रोड पनि बन्यो, पुरानो बाटोहरू चाहिँ बन्द भयो, अनि जङ्गल चाहिँ अहिले बढेको छ कि। अनि अब अहिले।
मानिसलाई जङ्गल नजिक राख्न नहुने उनको भनाइ छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले प्रतिनिधि सभा सदस्य निर्वाचनबारे पार्टीका उम्मेद्वारहरूसँग रणनीतिक छलफल गरेका छन्। आफ्नो निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 5बाट काठमाडौँ फर्किएका नेता शाहले आइतबार चुनावी रणनीतिबारे उपत्यकाभित्रका पार्टीका उम्मेद्वारसँग छलफल गरेका छन्। नेता शाहले उम्मेद्वारहरूसँग चुनावी अभियानबारे ब्रिफिङ लिएको भेटमा संलग्न नेताहरूले बताएका छन्। भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै ललितपुर क्षेत्र नम्बर 3 की उम्मेद्वार नेत्री तोसीमा कार्कीले भेटमा चुनावी अभियानबारे नेता शाहले जानकारी लिएको पुष्टि गरेकी छन्। भेटमा चुनावी रणनीतिबारे समेत छलफल भएको उल्लेख गर्दै कार्कीले आफूहरूको स्पष्ट बहुमतको सरकार बन्ने भन्दै जनताका समस्या बुझ्ने कार्यमा गम्भीरतापूर्वक लाग्न आग्रह गरेको बताएकी छिन्।
त उहाँले अपडेट लिनुभएको, अर्को चाहिँ चुनावी रणनीतिको बारेमा थोरै छलफल भयो। अनि उहाँले स्पष्ट रूपले भन्नुभएको छ, सरकार हाम्रो बन्दैछ, यहाँहरू ढुक्क भएर मैदानमा जानुस्, जनताको घर घरमा जानुस्, समस्या सुन्नुहोस् र उहाँहरूले जे जे गुनासो गर्नुभएको छ त्यो गुनासो सबै हामी समाधान गर्न सक्छौँ, किनभने सरकार हाम्रो बहुमतको सरकार बन्दैछ, चाबी हाम्रो हातमा आउँदैछ, ढुक्क भएर गर्नुहोस् भन्नुभएको छ।
त्यस्तै पार्टीकी नेत्री रन्जु दर्शनाले चुनावी रणनीतिबारे छलफल भएको जानकारी गराएकी छिन्।
सबै मतदाताले बुझिरहनु भएको छ र मताधिकार प्रयोग गरेर अब चाहिँ पछाडि फर्किने होइन, अगाडि बढ्ने, नेपाल पनि अगाडि बढ्ने भन्ने निर्णय लिइसक्नु भएको छ। ढुक्क हुनुहोस्, आफ्नो क्याम्पेन गर्नुहोस्, अगाडि बढ्नुहोस्। वरिष्ठ नेताज्यू बालेन्द्रजीले यही भन्नुभएको छ, हामीले उहाँलाई प्रधानमन्त्री बनाउने नै हो, डेलिभरी गरेर देखाउने नै हो, नो if no but, यही नै हो सन्देश।
त्यसैगरी रासोपा नेता तथा काठमाडौँ क्षेत्र नम्बर 3 का उम्मेद्वार राजुनाथ पाण्डेले निर्वाचन क्षेत्रमा भइरहेको गतिविधिबारे जानकारी गराउन नेता शाहसँग भेट भएको बताएका छन्। आफूहरू सौहार्दपूर्ण वातावरणमा जनताको घर दैलोमा गइरहेको उल्लेख गर्दै नागरिकले परिवर्तनलाई आत्मसात गरेको पाइएको पनि उनको भनाइ छ।
क्षेत्र नम्बर 3 को अहिलेको अवस्था के छ, के के भइरहेछ भन्ने विषयमा चाहिँ रिपोर्टिङको लागि म आएको थिएँ र हाम्रो क्षेत्रमा एकदम सौहार्दपूर्ण तरिकाले हामी जनताको घर दैलोमा गएका छौँ। प्रत्येक काठमाडौँ महानगरपालिका अन्तर्गतको 6 नम्बर वडा र कागेश्वरी मनौराको 1, 2, 3 र गोकर्णेश्वर नगरपालिकाको 9 वडा काठमाडौँ क्षेत्र नम्बर 3 को चाहिँ क्षेत्र हो। त्यो ठाउँमा हामी प्रत्येक दिन जनता घरमा गएका छौँ, कुरा राखेका छौँ। हामी परिवर्तनको लागि जुन किसिमको चाहिँ अहिले राजनीतिक परिवर्तन भएको छ, त्यो परिवर्तनलाई साकार रूप पार्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा चुनाव भनेका छौँ। सबै नागरिकहरू उत्साहका साथ घरबाट निस्केर यसपालिको चाहिँ भोट घन्टीलाई भन्नुभएको छ, हामी विश्वस्त छौँ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेता शाहले भने झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिएका छन्।
अब ग्लोबल भोइस।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा दलहरूले आफ्ना भावी प्रधानमन्त्रीको नाम पनि घोषणा गरेका छन्। परिवर्तनको लागि भनिएको यसपटकको निर्वाचनमा पुराना र नयाँ अनुहारबीच स्पष्ट ध्रुवीकरण देखिएको छ। नयाँ दल र अनुहारप्रतिको आकर्षण बढिरहेको समयमा प्रधानमन्त्रीका अनुहारबीच पब्लिक डिबेटको विषय एकाएक चर्चामा आउँदा डिबेटकै विषयमा आम सर्वसाधारणको राय पनि जान्नुपर्ने हुन्छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, प्रधानमन्त्रीका दावेदारबीच सार्वजनिक बहस हुनुपर्ने विषय यहाँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यहाँ देशको लागि कसैले केही गर्दैनन्, आफै खाउँ आफै खाउँ, मै लाउँ मै खाउँ मै रमाउँ भन्छन्। त्यसको लागि चाहिँ यो आउन त अब नयाँ जेनेरेसन आउनुपर्ने हो। अब त्यो गर्ने नगर्ने अब भावीका दिनले देखेको हुनाले, तर हामीले यो पटक पटक हेरेको छौँ, अहिलेदेखि होइन, 46 सालदेखि हामीले चाहिँ अब बच्चै भए पनि 48 सालदेखि चाहिँ अब हेऱ्यौँ, कसैले केही गरेको छैन। जो आउने सत्तामा जाने, आफै मै खाउँ मै रमाउने, आफै कमाउने, आफै भुँडी भर्ने, अनि यहाँ नातावाद, यसले गर्दाखेरि देशमा कहिले पनि उन्नति हुन सकेन।
अब मुलुकलाई भ्रष्टाचार मुक्त बनाउनु पर्यो, एक विकासको कामहरू गर्नु पर्यो। विकास भनेको यो सडक बनाउनु, पार्क बनाउनु विकास होइन। देशमा उद्योग धन्दा हुनु पर्यो। जति नेपालीहरू बाहिर गएका छन् उनीहरूलाई चाहिँ स्वदेशमा स्वरोजगार हुनु पर्यो। अब बेरोजगार भएर यो पार्कमा हेर्नु कति मान्छेहरू छन्, उनीहरूसँग रोजगार भएको भए यो पार्कमा यसरी घाम ताप्न आउँदैन थियो नि। यो रोजगार नभएको कारणले गर्दा यो पार्कभरि घाम ताप्नलाई मान्छे आएका छन् होइन। यो सबै कुराहरूलाई चाहिँ निर्मूल गरेर, भ्रष्टाचारको चाहिँ उन्मूलन गरेर अब नयाँ होस् या पुरानो होस्, जुनै पनि राजनीतिक दलका नेताहरू अब चुनाव जितेर आए पनि र देशमा विकास चाहिँ उद्योग धन्दा चाहिँ नि हुनु पर्यो भन्ने अब सबै नेपाली जनताको चाहना यही हो। मेरो एकल चाहना मात्रै पनि होइन यो।
अब यो त एकदमै राम्रो कुरा हो होइन। अब यसमा चाहिँ अब सबैजनाले होइन अब साथ दिनुपर्छ। अब कसलाई दिने हो भोट चाहिँ अब त्यसमा चाहिँ अब आफूमै फरक पर्छ, आफूले नै अब चोइस गरेर दिने हो होइन। अब जसले राम्रो गर्छ त्यसलाई नै दिने हो। अब सकेसम्म चाहिँ अब पहिलाको जस्तो नहोस् होइन। सकेसम्म अब सबैजनालाई अब अलिक सानोदेखि अलिक ठुलैसम्मको स्थितिको मान्छेहरूलाई पनि हेरिदिनु पर्यो होइन, र गरी खाने एउटा बाटो दिनु पर्यो।
जस्तो चाहिँ नि अहिले घन्टीको अवस्था छ नि, त्यो चाहिँ हामीले एकचोटि हेरौँ भन्ने चाहिँ नि अवस्था भइरहेको छ। अब यो पुरानो नेताहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भने अब चाहिँ केही पनि काम नगरेको हुनाले अहिले यस्तो चाहिँ देशमा भ्रष्टाचार भयो, यत्रो चाहिँ नि अब चाहिँ उहाँहरूले गरेको अनुसारले मलाई चाहिँ त्यो लाग्छ। अब त्यसमा चाहिँ किनभने अब अहिले पनि नयाँ चाहिँ नि हेर्न सकेन भने, नयाँले पनि गर्न सकेन भने त अब हामी चाहिँ त अहिले त यो युवा केटाहरूलाई अब देशमा रोजगारी छैन, हामी त रोजगारीमा चाहिँ नि अब भिजेको मान्छे भइसक्यौँ, त्यो अवस्था भइसक्यो। त्यसमा के हुन्छ भने अबको अहिलेको युवाको बच्चाहरूले अब चाहिँ अहिले छोरा नातिहरूले त्यो पाउने कि नपाउने, त्यो रोजगारी पाउने कि नपाउने, यो अवस्था हुन्छ कि हुँदैन भन्ने धारणामा छु म।
किनभने हामीसँग यो प्रधानमन्त्रीको लागि पनि त नयाँ प्र्याक्टिस भइरहेको छ होइन। पहिला पहिला चाहिँ यो चुनाव अगाडि प्रधानमन्त्रीको उम्मेदवार चाहिँ यो भन्ने थिएन, अहिले तोकिएरै आइरहेको छ, इन्टरनेसनल प्र्याक्टिस हो। त्यो बाहिर भइरहेको छ, यहाँ पनि हुनु जरुरी छ, हुँदा राम्रो।
मलाई त्यो चाहिँ नि एकदम उचित लाग्छ होइन, त्यो कुरा उचित पनि लाग्छ। र अब उहाँहरूलाई चाहिँ नि एकै ठाउँमा लिएर आएर त्यो जनता माझमा चाहिँ नि ल्याएर त्यो बहस गर्नु राम्रो कुरो पनि हो होइन। अब सधैँ कति पुरानोको कुरा मात्रै सुनिराख्ने होइन, उहाँहरूको पनि कुरा सुनौँ नयाँ, अब यङ जेनेरेसनको कुरा होइन, यङ जेनेरेसनले सुन्ने, बुढापाकाले पनि सुन्ने, बुढापाकालाई पनि एउटा सान्त्वना, म आएँ भने म यस्तो यस्तो गर्छु, यस्तो गर्छु होइन भन्ने। अब जस्तै अब 4 नम्बर क्षेत्रको गगन कुमार थापा भए, अब जस्तो चाहिँ नि झापा 5 का चाहिँ नि केपी ओली भए होइन, अब त्यस्तै फेरि अर्को चाहिँ नि स्वतन्त्र पार्टीका चाहिँ नि बालेन्द्र गएका छन् त्यहाँ होइन, उहाँका होइन, उहाँ सबैको चाहिँ कुरा चाहिँ नि अब बुझ्नु जनताले जरुरत छ। त्यो बुझेर नै अनि उहाँहरूसँग चाहिँ नि जनता कसलाई र कसरी कसरी मत दिने भन्ने कुरो छ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सर्वोच्च अदालतले सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएपछि फेला परेका प्रमाण झिकाउन आदेश दिएको छ।
आइतबार सर्वोच्चका न्यायाधीशद्वय मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको संयुक्त इजलासले फेला परेका प्रमाण झिकाउन आदेश दिएको हो। अभियोग पत्र संशोधन सम्बन्धमा फेला परेका थप सक्कल प्रमाण कागजातहरू महान्यायाधिवक्ताको कार्यालयबाट झिकाइएपछि अन्तरिम आदेश छलफलका लागि पेश गर्न अदालतले आदेश दिएको हो। लामिछाने विरुद्ध दर्ता भएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले रिट दायर गरेका थिए। रिटमा रवि विरुद्धको मुद्दा फिर्ता लिने प्रक्रिया प्रथम दृष्टिमै बदरयोग्य रहेकोले निर्णय कार्यान्वयन नगर्न माग गरिएको थियो। यता प्रधानमन्त्री सुशीला कार्कीले देशमा विद्यमान सङ्कटहरूको डटेर सामना गर्नुपर्ने बताएकी छिन्। आइतबार काठमाडौँमा आयोजित नेपाल खुल्ला विश्वविद्यालयको प्रथम दीक्षान्त समारोहमा बोल्दै प्रधानमन्त्री कार्कीले देशमा देखिएका व्यथितिहरूको अन्त्यका लागि डटेर अघि बढ्नुपर्ने बेला आएको स्पष्ट पारेकी हुन्। राष्ट्र निर्माणमा जुट्न पनि शैक्षिक जनशक्तिहरूलाई आग्रह गरेकी उनले विश्वविद्यालयबाट आर्जन गरेको ज्ञान र सिप स्वदेशमा नै भरपूर उपयोग गरेर उच्च शिक्षा हासिल गरेकाहरू राष्ट्र निर्माणको अभियानमा केन्द्रित हुनुपर्ने बताएकी छिन्। साथै उनले उच्च शिक्षा हासिल गरेर बाह्य मुलुकमा गएका विद्यार्थीहरूले राष्ट्रले गर्व गर्न लायक नागरिक भएर अघि बढ्नुपर्ने उल्लेख गरेकी छिन्।
भरपुर सदुपयोग गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। जाँदा जाँदै यहाँहरूलाई मेरो विशेष अनुरोध छ, यो देश हाम्रो हो, हामीले नै बनाउने हो। भावका साथ सबै अघि बढौँ। हामीले नै यसलाई बस्न लायक बनाउने हो। हामीले नबनाए कोही आएर बनाइदिँदैन। यहाँका तमाम व्यतिथिबाट भाग्ने होइन, हामी आफै डटेर सामना गर्नुपर्छ। आफू बसेको ठाउँ आफैले सफा गर्नुपर्छ। तसर्थ यहाँहरू सकेसम्म नेपालमै केही गर्नुहोस्, नेपालमै अवसरहरूको पहिचान गर्नुहोस्। यदि अवसर नभएका ठाउँमा नयाँ अवसरहरूको सिर्जना गर्नुहोस् र जहाँ गए पनि नेपालले गर्व गर्न सक्ने नागरिक भएर अघि बढ्नुहोस्।
प्रधानमन्त्री कार्कीले खुला विश्वविद्यालयले समयको गति र प्रवाहलाई आत्मसात गर्दै अघि बढ्नुपर्ने बताएकी छिन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले स्वास्थ्य बीमा कार्यक्रममा प्रिमियम कोषको ठूलो दुरुपयोग भएको बताएकी छन्। आफ्नो 3 महिने कार्यकालको प्रगति सार्वजनिक गर्दै उनले प्रति परिवार वार्षिक 1 लाख रुपैयाँको सीमित रकम जथाभावी रूपमा सक्ने नियतले अनावश्यक स्वास्थ्य जाँच तथा उपचार गराइएको र सेवा प्रदायक संस्थाहरूले गलत नियतले पैसा असुल्ने गरेको पाइएको बताएकी हुन्। मन्त्री गौतमले बीमा कार्यक्रमको वित्तीय असन्तुलनलाई प्रमुख समस्या रहेको उल्लेख गरेकी छन्। प्रिमियम सङ्कलनभन्दा दावी बढी हुने, समयमै भुक्तानी नहुने, अनावश्यक सेवा उपभोग, उच्च जोखिम भएकाको बढी सहभागिता, कमजोर दावी व्यवस्थापन, सङ्गठित क्षेत्रको न्यून सहभागिता तथा बोर्डको आन्तरिक क्षमता अभाव जस्ता चुनौतीहरू रहेको मन्त्री गौतमको भनाइ छ।
पाउँछ भने त्यो 1 लाख सकुन्जेल इन्भेस्टिगेसन माग्ने होइन। र हामी सेवा प्रदायकहरूले पनि बिरामीको प्रिमियमबाट 1 लाखसम्म लिन सकिन्छ भनेर चाहिने नचाहिने इन्भेस्टिगेसन गरिदिएर त्यो 1 लाख पनि त्यो बिरामीको असुल गर्ने होइन। त्यसरी बिमा चल्दैन। यो चाहिँ मेरो सेवा प्रदायकहरूलाई पनि अनुरोध र सेवाग्राहीलाई पनि अनुरोध।
साथै मन्त्री गौतमले औषधिको गुणस्तर अनुगमन तथा खरिद बिक्री व्यवस्थापनका लागि आवश्यक प्रयोगशाला स्थापना र संस्थागत सुधार पनि अघि बढाइएको बताएकी छन्। स्वास्थ्य बीमा कार्यक्रम 2072 देखि सञ्चालित छ र हाल 77 जिल्ला तथा 753 स्थानीय तहमा विस्तारित छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पर्वतारोहण तथा ट्रेकिङका लागि नेपाल आएका विदेशी पर्यटकलाई नक्कली उद्धार फेक रेस्क्यू मार्फत ठगी गर्ने गिरोहलाई सार्वजनिक गरेको छ। आज आयोजित पत्रकार सम्मेलनमा सीआईबी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर मनोज कुमार केसीले 2.5 महिनाको अनुसन्धानपछि 3वटा कम्पनीसँग सम्बन्धित 6 जनालाई पक्राउ गरिएको जानकारी दिएका हुन्। पक्राउ पर्नेहरूमा नेपाल चार्टर सर्भिसका सञ्चालक तथा अध्यक्ष रविन्द्र अधिकारी र operation manager Vivek Raj Thapaliya, mountain rescue सर्भिसका सञ्चालक तथा अध्यक्ष जयराम रिमाल र प्रबन्धक Vivek Pandey, Everest experience and असिस्टेन्सका सञ्चालक तथा प्रबन्ध निर्देशक मुक्ति पाण्डे तथा सञ्चालक एवं प्रबन्धक सुभाष केसी रहेका छन्।
1 लाखभन्दा बढी ट्राभलर्सहरू नेपालमा आउने तर्फबाट भनेर उसले त्यो अवस्थामा उसले धेरै कुराहरू हामीलाई नोटिसको रूपमा पठाइदिएको र उसले अन्तर्राष्ट्रिय रूपमा उठाएको र हामीलाई पनि ल्याइदिएको अवस्था थियो। त्यसैले उसले धेरै कुराहरू चाहिँ ट्रेकर्सहरूलाई त्यो हेलिकप्टर लिने अवस्था पनि बनाइएको थियो र सामान्य खालको इलनेसहरू सामान्य खालकोमा पनि हेलिकप्टर प्रयोग भएको अवस्था थियो। एउटै हेलिकप्टर रेस्क्यु भएकोमा पनि मल्टिपल क्लेम्सहरू गरेर हामीले त्यसमा क्लेम भएको कुराहरू पनि उसले उठाएको थियो र कति चार्टर फ्लाइटलाई रेस्क्युमा कन्भर्ट गरिएको कुराहरू पनि उसले उठाएको थियो। त्यसैले अनि यो गरे बापत कमिसन पनि दिएको कुराहरू उसले आफ्नो रिपोर्टमा, उसले त्यो रिपोर्टलाई आफ्नो रिसर्च रिपोर्ट पनि भनेको थियो, त्यो हिसाबले उठाएको अवस्था हामीसँग थियो।
अनुसन्धानबाट उच्च हिमाली क्षेत्रमा सामान्य स्वास्थ्य समस्या जस्तै टाउको दुखाइ वा थकानलाई एक्युट माउन्टेन सिकनेस भनेर झुटो प्रचार गरी हेलिकप्टर मार्फत फर्जी उद्धार गराउने, नक्कली उपचार बिल तथा कागजात तयार पार्ने र अन्तर्राष्ट्रिय बीमा कम्पनीबाट करोडौं रुपैयाँ ठगी गर्ने धन्दा चलिरहेको पुष्टि भएको हो। गिरोहले एउटै उडानमा बहुविधि बीमा दावी गर्ने, चार्टर फ्लाइटलाई रेस्क्युमा रूपान्तरण गर्ने, प्राइभेट अस्पतालसँग मिलेर फर्जी बिल बनाउने तथा मिडलम्यानबाट कमिसन लिने गरेको तथ्य फेला परेको हो। सीआईबीको अनुसन्धान अनुसार माउन्टेन रेस्क्यु सर्भिसले कुल 1248 जनाको उद्धार गरेको रेकर्डमध्ये 172 जनाको फेक रेस्क्यु गरेको खुलेको छ।
मात्रामा यसको क्षति भएको कारणले यसलाई राष्ट्रिय हित विरुद्धको अपराधको हिसाबले हामीले अनुसन्धान सुरु गर्न खोजेका छौँ। त्यसैले त्यो सँगसँगै हामीले यसले कति त्यो लिखतहरू जुन कृत्यमा जाने कुराहरू पनि छ र आपराधिक लाभको कुराहरू पनि यसमा जोडिएको अवस्था छ र हामीले यो पछि प्रमाण भएको हिसाबले सङ्गठित रूपमा पनि जाने अवस्था बन्छ र यो हिसाबले हामीले अनुसन्धान सुरु गरेका छौँ। र अनुसन्धान सुरु गरेको कुरा र यसको पहिलो इन्फर्मेसन पनि यहाँलाई दिनुपर्छ भन्ने अवस्थाले पनि हामीले गऱ्यौँ। योभन्दा पछाडि अरू धेरै योसँग जोडिएको अनुसन्धान हामीले गर्नेछौँ।
यसबाट कम्पनीले 1,03,10,276 अमेरिकी डलर बीमा दावी गरेको पाइएको छ। त्यसैगरी नेपाल चार्टर सर्भिसले कुल 471 जनाको उद्धार मध्ये 75 जनाको फेक रेस्क्यु गरेको छ भने यसबाट 82 लाख अमेरिकी डलर माग दावी गरेको अनुसन्धानमा देखिएको छ। एभरेस्ट एक्सप्रेस एन्ड असिस्टेन्सले कुल 601 जनाको उद्धार मध्ये 71 जनाको शङ्कास्पद रेस्क्यु गरेको पाइएको छ र यसबाट 11,53,000 अमेरिकी डलर माग दावी गरेको छ। यी फेक रेस्क्युबाट कुल ठगीको रकम करिब 2 अर्ब 90 करोड नेपाली रुपैयाँ भन्दा बढी पुग्ने अनुमान गरिएको छ।
अब इकोनोमिक न्युज। भन्सार विभागले चोरी पैठारी नियन्त्रणमा प्रभावकारी काम भइरहेको दावी गरेको छ। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीले चोरी पैठारी नियन्त्रणका लागि नीतिगत सुधार गर्दै त्यसको प्रभावकारी कार्यान्वयनमा जोड दिएको जिकिर गरेका छन्। महानिर्देशक भण्डारीले नेपाल भारत बीच खुला सीमा भएका कारण चोरी पैठारी बढी हुने गरेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्न विभागले सम्बन्धित अन्य निकायको सहयोगमा अर्धन्यायिक निकायको रूपमा समेत काम गरिरहेको स्पष्ट पारेका थिए। खुला सीमाका कारण भइरहेको अरबौंको चोरी निकासीका सामानहरूलाई नियन्त्रणमा लिने, उनीहरूलाई कारबाहीको दायरामा ल्याउने काम भइरहेको महानिर्देशक भण्डारीको भनाइ छ।
हाम्रो खुला सीमाका कारणले भइरहेछन्। त्यसमा हामी मात्रै इन्भल्भ नभएर सुरक्षा निकाय, सशस्त्र प्रहरी बल नेपाल, नेपाल प्रहरी, अन्य तपाईँका चाहिँ निकायहरू संलग्न भएर हामीले यसलाई समन्वय गरिरहेको, यसलाई नियन्त्रण गरिरहेको अवस्थाहरू छ। भन्सार प्रशासनले त्यसरी आएका सामानहरू नियन्त्रणमा लिने, कब्जामा लिने र तपाईँको जफत गर्ने लगायतका मुद्दाका प्रक्रियाहरू तपाईँको चाहिँ अर्धन्यायिक निकायको रूपमा पनि काम गरिरहेछ। यो तपाईँको अरबौँको त्यस्तो खालको कारोबारहरू, तपाईँका अवैध कारोबारहरू हामीले नियन्त्रण गरेर मुद्दा कानुनी प्रक्रिया अनुसार टुङ्ग्याएको विषयहरू छ। यी कुराहरूमा भन्सार प्रशासन अग्रणी रूपमा अगाडि छ। राजस्व चुहावट नियन्त्रण समितिको बैठक मार्फत पनि यी कुराहरू स्थानीय तहमा, केन्द्रीय स्तरमा पनि तपाईँको चाहिँ पोलिसीगत रूपमा सुधार गर्ने कुराहरू भएर कार्यान्वयन भइरहेको अवस्थाहरू छ।
विभागले भन्सार ऐन 82 कार्यान्वयनमा आएको र त्यसले भन्सार प्रशासनमा व्यापक सुधार भइरहेको दावी समेत गर्दै आएको छ।
यता नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँले काठमाडौँ व्यापार महोत्सव 2082 आयोजना गर्ने भएको छ। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा मेला आगामी माघ 14 गतेदेखि 17 गतेसम्म भ्रिकुटी मण्डप प्रदर्शनी स्थलमा हुने जानकारी दिइएको छ। काठमाडौँ बिजनेस एक्सपो 2026 व्यापार व्यवसायको उत्थान, कला संस्कृति तथा पर्यटन प्रवर्धन, समृद्ध काठमाडौँ हाम्रो अभियान भन्ने मूल नाराका साथ आयोजना हुन लागेको आयोजकको भनाइ छ। सङ्घका अध्यक्ष दिनेश श्रेष्ठले महोत्सवमा करिब 200 भन्दा बढी व्यावसायिक स्टलहरू रहने र स्थानीय उत्पादन, हस्तकला, खाना, प्रविधि तथा विभिन्न सेवा प्रदर्शनीमा राखिने जानकारी दिएका छन्।
अरू सबैलाई हाम्रा अहिले प्रेजेन्टेसन हुने नै छ, तर सबभन्दा खुसीको कुरो यो कार्यक्रममा हामीले काठमाडौँ नगर, यो काठमाडौँ जिल्लाभरिका काठमाडौँ नगरपालिका र हाम्रा नगरपालिकाहरू सबैको हामीले सद्भाव पाएको छौँ र आर्थिक सहयोग पाएको छौँ। त्यस कारणले पनि हामी अनुग्रहित छौँ र उहाँहरूले नगरपालिकाहरूले जुन आफ्नो आफ्नो नगरमा वडाहरूले आफ्नो आफ्नो वडामा एउटा उत्कृष्ट उद्यमी, लघु घरेलु साना उद्योगीहरू, लघु टाइपका उद्योगीहरूलाई उहाँहरूले सिप दिनुभएको छ अनि उहाँहरूले त्यसलाई विकास गर्नको लागि अनि अलिकति पैसा या फन्डिङ भएर उहाँहरूले आफ्नो उत्पादन सुरु गर्नुभएको छ।
महोत्सवले काठमाडौँको आर्थिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्रको प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गरिएको छ। महोत्सवमा नेपालका साथै भारत र बङ्गलादेशका विशेष उत्पादनहरू पनि प्रदर्शनीमा रहने अध्यक्ष श्रेष्ठले जानकारी दिएका छन्। महोत्सवमा 1 लाखभन्दा बढी अवलोकनकर्ताको सहभागिता हुने अनुमान गरिएको छ भने अवलोकनकर्तामा सर्वसाधारण, उद्यमी, व्यवसायी, युवा उद्यमी, विद्यार्थी, स्टार्टअपहरू, पर्यटक, फुड लभर्स तथा कला संस्कृति पारखीहरूको उल्लेखनीय उपस्थिति रहने आयोजकको दावी छ। महोत्सव दैनिक बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ।
हप्ताको पहिलो दिन शेयर बजार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 57.55 अङ्कले बढेर 2772.17 बिन्दुमा पुगेको हो। नेप्से 5 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। यसअघि गएको भदौ 12 गते नेप्से 2781 बिन्दुमा पुगेको थियो। आज सबै समूहको सेयर बढेकोमा होटल समूहको सेयर सबैभन्दा धेरै 3.35% उकालो लागेको छ। आज 9वटा कम्पनीको सेयर 10%ले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन एभरेस्ट बैङ्कको डिभेन्चर 2085 भने सबैभन्दा धेरै 5.80%ले घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। गएको बिहिबार 9 अर्ब 7 करोडको कारोबार भएकोमा आज 331वटा कम्पनीको 3 करोड 9 लाख किता सेयर 13 अर्ब 78 करोड रुपियाँमा किनबेच भएको छ। यो कारोबार रकम 6 महिना यताकै उच्च हो। गएको साउन 15 गते 15 अर्ब 98 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको थियो। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडा सरकारले चीनसँग व्यापार सम्झौता गरेमा क्यानाडाली सामानहरूमा 100% कर लगाउने चेतावनी दिएका छन्। तर ट्रम्पले आफ्नो सामाजिक सञ्जाल पोस्टमा कुन सम्झौता भन्ने विषयमा भने स्पष्ट पारेका छैनन्। गत हप्ता क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले चीनसँग रणनीतिक साझेदारीको घोषणा गरेका थिए। तर कार्नीले डाभोसमा अमेरिकाको नेतृत्वमा रहेको विश्व व्यवस्था ध्वस्त भएको बताएपछि पछिल्ला दिनमा अमेरिका र क्यानाडा बीच फेरि तनाव बढेको छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडा सरकारले चीनसँग व्यापार सम्झौता गरेमा क्यानाडाली सामानहरूमा 100% कर लगाउने धम्की दिएका छन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जालमा गरेको पोस्टमा कुन सम्झौताबारे टिप्पणी गरेको भन्ने कुरा भने स्पष्ट पारेका छैनन्। तर राष्ट्रपति ट्रम्पले यदि क्यानाडाले चीनसँग व्यापार सम्झौता गर्यो भने क्यानाडाका सामानहरूमा 100% नै भन्सार शुल्क लगाउने धम्की दिएका हुन्। गत हप्ता क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले चीनसँग रणनीतिक साझेदारी घोषणा गरेका थिए। साथै कार्नीले शुल्क घटाउन समेत सहमत जनाएका थिए। त्यतिबेला ट्रम्पले यो कदमलाई सकारात्मक रूपमा लिएका थिए। तर कार्नीले डाभोसको एक भाषणमा अमेरिकाको नेतृत्वमा रहेको विश्व व्यवस्था ध्वस्त भएको बताएपछि पछिल्ला दिनमा अमेरिका र क्यानाडा बीच फेरि तनाव सुरु भएको हो। प्रधानमन्त्री कार्नीले उक्त भाषणमा अमेरिकी राष्ट्रपति ट्रम्पको नाम उल्लेख नगरी अन्य मध्यम शक्तिहरूलाई पनि ठूला शक्तिद्वारा आर्थिक जबरजस्तीको सामना गर्न एकताबद्ध हुन आग्रह गरेका थिए। ट्रम्पले त्यसको भोलिपल्ट कार्नीको टिप्पणीको जवाफ दिँदै क्यानाडा अमेरिकाको कारणले बाँचिरहेको दावी गरेका छन्। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडालाई आफ्नो नयाँ पिस अफ बोर्डमा सामेल हुन दिएको निमन्त्रणालाई समेत फिर्ता गरेका छन्। शनिबार सामाजिक सञ्जालमा ट्रम्पले एउटा पोस्ट गर्दै कार्नीले यदि उनी चीनका लागि सामान र उत्पादन अमेरिका पठाउन क्यानाडालाई ड्रप अफ पोर्ट बनाउँछन् भने उनी सरासर गलत छन् भनेका छन्। क्यानाडाका अमेरिकी व्यापार मन्त्री डोमिनिक लिब्ले एक वक्तव्यमा चीनसँग स्वतन्त्र व्यापार सम्झौता गर्ने कुनै लक्ष्य नभएको बताएका छन्। मन्त्री लिब्लले सरकार एउटा बलियो अर्थतन्त्र बनाउन र व्यापार सम्झौता विश्वभरि नै मजबुत पार्न केन्द्रित रहेको बताएका छन्। ट्रम्पले बारम्बार कर वृद्धि गरेका कारण उत्पन्न अनिश्चितताका माझ क्यानाडा आफ्नो सबैभन्दा ठूलो व्यापार साझेदार अमेरिकाबाट टाढा व्यापार विविधीकरण गर्न खोजिरहेको छ। कार्नी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच गत साता भएको सम्झौता अनुसार चीनले क्यानाडाको क्यानोला तेलमा 85%बाट घटाएर 15% कर लगाउनेछ भने क्यानाडाले चिनिया विद्युतीय कारमा 100%बाट घटाएर 6.1% कर लगाउनेछ। यो सम्झौतालाई वर्षौंको तनावपूर्ण सम्बन्ध र जस्तालाई त्यस्तैको करको व्यवहारपछि एउटा सफलताको रूपमा हेरिएको थियो। कार्नीले चीनसँग भएको प्रगतिले क्यानाडालाई नयाँ विश्व व्यवस्थाको लागि राम्रो गरेको दावी गरेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। नेपाली सेनाको 263औं सेना दिवस तथा महाशिवरात्रिको अवसरमा आगामी माघ 24 गते काठमाडौँमा प्रधान सेनापति खुल्ला म्याराथन दौड प्रतियोगिता आयोजना हुने भएको छ। यो प्रतियोगिता म्याराथनको 11औं संस्करण हो, जसमा 2500 भन्दा बढी धावकको सहभागिता रहने अपेक्षा गरिएको छ। नेपाली सेनाले आइतबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता बारेमा जानकारी दिएको छ। बलियो एकता, सुरक्षित राष्ट्र भन्ने राष्ट्रिय भावनासहित प्रतियोगिता सञ्चालन गरिने जनाइएको छ। प्रतियोगिता 5 विधामा सञ्चालन हुनेछ। 42.195 किलोमिटर पूर्ण म्याराथन पुरुष खुलातर्फ 250 जनाको सहभागिता रहनेछ। सेनानी गगन बहादुर महतराका अनुसार 21 किलोमिटर हाफ म्याराथन महिला तथा पुरुष खुल्लातर्फ 600 जना सहभागी हुने जानकारी दिएको छ। सेनाका कर्मचारी, अवकाश प्राप्त सैनिक तथा कक्षा 10 देखि 12 का विद्यार्थीका लागि 10 किलोमिटर दौड आयोजना गरिनेछ, जसमा 800 जनाको सहभागिता रहनेछ। उच्च पदस्थ अधिकारी तथा आमन्त्रित अतिथिका लागि 5 किलोमिटर वाकिङमा 450 जना सहभागी हुनेछन् भने कक्षा 7 देखि 9 का विद्यार्थीका लागि 5 किलोमिटर दौडमा 100 जना सहभागी हुनेछन्।
21 किलोमिटर हाफ म्याराथन महिला पुरुष खुल्ला, 10 किलोमिटरतर्फ सैनिक अधिकृत महिला पुरुष, सैनिक सहचारी तथा सहचारी कार्यालयमा कार्यरत पदाधिकारीहरू महिला पुरुष, सैनिक महाविद्यालय र अवकाशप्राप्त तथा सेवारत सकल दर्जाका कक्षा 10 र 12 मा अध्ययनरत इच्छुक छोराछोरीहरू र कक्षा 10 र 12 मा अध्ययनरत गैर सैनिक व्यक्तिहरूका छोराछोरीहरू र 5 किलोमिटर वाकन्तर्फ प्रमुख अतिथिज्यू लगायत आमन्त्रित उच्च पदस्थ व्यक्तित्वहरू र 5 किलोमिटर दौडतर्फ सैनिक आवासीय महाविद्यालयमा अध्ययनरत कक्षा 7 देखि 9 कक्षासम्मका इच्छुक छात्र छात्राहरू।
प्रतियोगिताका विजेताहरूलाई नगद पुरस्कारसँगै मोटरसाइकल तथा स्कुटर जस्ता आकर्षक पुरस्कार प्रदान गरिनेछ। 42.195 किलोमिटर पूर्ण म्याराथन पुरुष खुलातर्फ प्रथम हुने खेलाडीले 3 लाख रुपियाँ, द्वितीयले 2 लाख रुपियाँ र तृतीयले 1 लाख नगद पुरस्कार प्राप्त गर्नेछन्। यस विधामा चौथोदेखि 10औं स्थानसम्म स्थान हासिल गर्ने खेलाडीहरूलाई पनि नगद पुरस्कार प्रदान गरिनेछ। 21 किलोमिटर हाफ म्याराथन महिला तथा पुरुष खुल्लातर्फ प्रथम हुने खेलाडीले 1 लाख रुपियाँ, द्वितीयले 75,000 र तृतीयले 50,000 रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। साथै चौथोदेखि 10औं स्थानसम्मका धावकहरूलाई पनि नगद पुरस्कारको व्यवस्था गरिएको छ। 2072 सालदेखि निरन्तर आयोजना हुँदै आएको यस म्याराथनले हरेक वर्ष नेपाली सेना र सर्वसाधारण बीचको सम्बन्धलाई थप मजबुत बनाउँदै आएको आयोजकको भनाइ छ। यस वर्ष पनि प्रतियोगिता सुरक्षित, व्यवस्थित र उत्साहपूर्ण वातावरणमा सम्पन्न गर्ने तयारी गरिएको छ। विभागीय टोली एपीएफ क्लब र न्युरो टिम एन्फा राष्ट्रिय लिगमा विजयी भएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा एपीएफले सङ्कटा क्लबलाई 2-1 गोलले पराजित गरेको हो। एपीएफको जितमा दीप लामा र युवराज खत्रीले गोल गरे। सङ्कटाका गणेश हमालले सान्त्वना गोल फर्काएका थिए। यो सँगै एपीएफले लिगमा आफ्नो अपराजित यात्रा कायम राखेको छ। यस्तै अर्को खेलमा एनआरटीलाई जिताउन आशिष गुरुङले दोस्रो हाफमा निर्णायक गोल गरेका थिए। एनआरटी पनि लिगमा अपराजित रहने टिम हो। लिगमा हिमालयन शेर्पा क्लब बाहेक 13वटा ए डिभिजन सहित मफुसलका लालीगुराँस एसोसिएसन, काँक्रे बिहार युवा क्लब, नवजनजागृति क्लब र चितलाङ एफसीले प्रतिस्पर्धा गर्नेछन्। लिगको विजेता टोलीले 50 लाख रुपियाँ पुरस्कार पाउनेछ।
दक्षिण एसियाली फुटबल महासंघ साफको आयोजनामा पहिलो पटक भएको साफ फुटसल प्रतियोगिताको उपाधि बंगलादेशले उचालेको छ। बंगलादेशले 16 अङ्कका साथ शीर्ष टोलीको रूपमा प्रतियोगिता जितेको हो। सिंगल राउन्ड रोबिन प्रणाली अनुसार 6 खेल खेल्दा बंगलादेशले 5 जित र 1 बराबरीसँगै 16 अङ्क जोडेको छ। उपाधिको निम्ति बंगलादेशले समूह चरणमा भारतलाई 2-1, नेपाललाई 3-0, पाकिस्तानलाई 9-1, श्रीलङ्कालाई 6-3, माल्दिप्सलाई 4-2 पराजित गरेको थियो। त्यसैगरी भुटानसँग 3 दिनको बराबरी खेलेको थियो। भारत भने उपविजेता बनेको छ। भारतले प्रतियोगितामा 6 खेल खेल्दा 4 जित र 2 हारसहित 12 अङ्क बनाएको थियो। यसबाहेक तेस्रो स्थानमा रहेको भुटानले 11, दोस्रो स्थान चौथो स्थानमा रहेको पाकिस्तानले 7 र पाँचौं स्थानमा रहेको श्रीलङ्काले 4 अङ्क जोडेको छ। पुछारमा रहेको माल्दिप्सले अङ्कविहीन बन्दै प्रतियोगिता टुङ्गाएको छ। नेपालले साफ महिला फुटसल च्याम्पियनसिपको अन्तिम खेलमा भुटान विरुद्ध 5-3 को जित निकालेको हो। यो जितसँगै नेपालले चौथो स्थानमा रही प्रतियोगिता टुङ्गाएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
राष्ट्रिय सभा सदस्यको 18वटै सिटमा गठबन्धनका उम्मेद्वारहरू निर्वाचित। भागबण्डा अनुसार कङ्ग्रेसबाट 9 जना, एमालेबाट 8 जना र जसपा नेपालबाट 1 जना विजयी।
निर्वाचनको सरगर्मी बढेसँगै प्रमुख दलका शीर्ष नेताहरूबीच सार्वजनिक बहस गर्नुपर्ने विषयले राजनीतिमा नयाँ तरङ्ग। सार्वजनिक बहसको प्रस्ताव रासोपा नेता शाहद्वारा ठाडै अस्वीकार।
नेपाल आएका विदेशी पर्यटकलाई नक्कली उद्धार मार्फत ठगी गर्ने गिरोहलाई सीआईबीले गर्यो सार्वजनिक। फेक रेस्क्युबाट कुल ठगीको रकम 2 अर्ब 90 करोड भन्दा माथि।
अमेरिका र क्यानाडा बीच फेरि तनाव बढ्यो। चीनसँग व्यापार सम्झौता गरे 100% कर लगाउने अमेरिकाको चेतावनी, क्यानाडाले गर्यो निन्दा।
र नेपाली सेनाद्वारा माघ 24 गते काठमाडौँमा 11औं प्रधान सेनापति खुल्ला म्याराथन प्रतियोगिताको आयोजना, 2500 भन्दा बढीको सहभागिता रहने।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।